प्रधानमन्त्री बालेन शाह अहिलेको नेपाली राजनीतिका नायक हुन् भन्ने विषयमा कसैको विवाद नरहला। किन विवाद नरहला भन्दा उनी झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेर ठुलो अन्तरमा पराजित भएर विजय भएका हुन्। त्यसभन्दा अगाडि नै उनलाई नायक मान्नेहरूको सङ्ख्या धेरै ठुलो थियो। त्यस पछाडि उनलाई नायक मान्नेको सङ्ख्या अझ बढी भयो, नेपालभरि नै भयो र त्यो निर्वाचनको परिणामले प्रमाणित पनि गर्यो। उनकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो ठुलो बहुमत, झन्डै दुई तिहाईको बहुमत पाएको सम्पूर्णले मानेका छन्, अथवा भनौँ अधिकांशले मानेका छन्। उनको नेतृत्वमा सरकार बनेको 100 दिन पनि नागेको छैन। 100 दिन ननाग्नुको अर्थ उनको अहिले हनिमुनपिरियड जुन मान्यता छ संसदीय राजनीतिमा, 100 दिनसम्म सरकारलाई कुनै विरोध आलोचना हुनुहुँदैन, उसलाई निर्विघ्न काम गर्न दिनुपर्छ। त्यस हिसाबमा यो सरकारको प्रधानमन्त्री बालेन शाहको अहिले पनि हनिमुनपिरियड नै हो र प्रधानमन्त्री बालेन शाहले झन्डै 1.5 महिना यो सरकारको नेतृत्व गर्दा, सरकार चलाउँदा अझै पनि लाखौँ मानिसहरू उनको प्रशंसक छन्, लाखौँ मानिसहरू उनको समर्थक छन्। दुईटा विषयहरू, खास गरी सुकुम्बासीको विषय र अहिले प्रधान न्यायाधीशको विषय आएका छन्, तर यसले पनि उनको समर्थकहरूको सङ्ख्या निर्णायक ढङ्गले घटाउने देखिँदैन। नमस्ते, म सुभाष देवकोटा। तर के के छन् उनका चुनौतीहरू? उनको नायकत्व, उनी अहिलेसम्म नेपाली राजनीतिका नायक रहेकोमा त्यो नायकत्वमा के के चुनौतीहरू छन्, के के कारणले गर्दा उनलाई त्यो लाखौँ प्रशंसकहरू, उनका लाखौँ प्रशंसकहरू कम हुन सक्छन्, अर्थात् उनीहरूमध्येकै केहीले विरोध गर्न सक्छन्, उनको पक्षमा नरहन सक्छन्, उनको नायकत्व के के कारणले गर्दा खिँदै जान सक्छ भन्ने विषयमा आउनुहोस्, म आफ्ना धारणाहरू, आफ्ना विचारहरू, आफ्ना तर्कहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। काठमाडौँका सुकुम्बासी बस्तीहरू उठाउँदा त्यो सुकुम्बासी बस्तीका मानिसहरूको पीडा सँगसँगै त्यही पीडामा द्रवीभूत हुनेहरूको निश्चित सङ्ख्या छ। यसै गरी कैयौँले व्यवस्थापन नगरिकन, उनीहरूको व्यवस्थापन गर्ने पहिले नै बन्दोबस्त नगरिकन उठाउनु हुँदैन थियो भन्ने तर्कहरू पनि आएका छन्। तर धेरै ठुलो सङ्ख्या अहिले पनि के छ भने, अहिले पनि के मान्यता राख्छ भने सरकारलाई काम गर्न दिनुपर्छ, बालेन सरकारलाई काम गर्न भनेर आएको बालेन सरकारलाई काम गर्न दिनुपर्छ। अहिले आलोचना विरोध गर्ने समय भएको छैन। अधिकांश मानिसहरूको अहिले पनि त्यही धारणा छ। सुकुम्बासी बस्ती उठाएको विषयले प्रधानमन्त्री बालेनको यो सरकारको लोकप्रियतामा कमी आएको छैन। यसै गरी प्रधान न्यायाधीश प्रकरणमा कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ललाई प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदले सिफारिस गर्नुको साटो प्रधानमन्त्री बालेन शाहले चौथो नम्बरका डाक्टर मनोज शर्मालाई सिफारिस गरेको विषयमा पनि विरोध आउने, विरोध आएको छ, विरोध देखिएको छ। स्वयं पूर्व प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले समेत त्यसमा असन्तुष्टि जनाएकी छिन्। पूर्व प्रधान न्यायाधीशहरूले असन्तुष्टि जनाएका छन्। संवैधानिक परिषदको बैठकमै प्रतिपक्षी दलका नेता, नेपाली काङ्ग्रेसको संसदीय दलका नेता भीष्मराज आङदम्बेले लिखित रूपमा र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले लिखित रूपमा दुईजनाले नोट अफ डिसेन्ट लेखेका छन्, राखेका छन्। अधिवक्ताहरूको सङ्गठन नेपाल बार एसोसिएसनले बैठक बसेर त्यसको विषयमा प्रतिक्रिया जनाउने अर्थात् विरोध जनाउने बताएको छ। 85 वर्षको नेपालको न्यायालयको इतिहासमा यसरी वरीयता नमिचिएको, पञ्चायत कालमा समेत वरीयता नमिचिएको, बहुदलीय कालमा समेत वरीयता नमिचिएको, गणतन्त्र आएपछि समेत वरीयता नमिचिएको, 2007 साल पछाडिको परिवर्तनमा राणाहरूलाई, 104 वर्ष शासन गरेका राणाहरूलाई प्रधान न्यायाधीश बन्नबाट रोक्नको लागि त्यतिखेर मात्रै वरीयता मिचिएको भनेर बताइएको छ। यस्तोमा प्रधानमन्त्री बालेन शाहले वरीयता, वरिष्ठता मिचेर धेरै मुद्दाहरू फैसला गरेको तर्कमा सपना मल्ल प्रधानले कम मुद्दा फैसला गरेको, डाक्टर मनोज शर्माले धेरै मुद्दाहरू फैसला गरेको तर्कमा धेरै काम गरेको कारणले गर्दा काम गर्ने मानिसलाई प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने प्रधानमन्त्री बालेन शाहले त्यो बैठकमा तर्क दिएको समाचारहरू आएका छन्। यस हिसाबमा प्रधानमन्त्री बालेन शाहले यो विषयमा एक खालको एउटा बौद्धिक स्तरको विरोध खेप्नुपर्ने निश्चित देखिएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की, नेपाल बार एसोसिएसन, पूर्व प्रधान न्यायाधीशहरूको विरोधले केही अर्थ त राख्छ, तर त्यति धेरै ठुलो अर्थ नराख्ला, किनभने प्रधानमन्त्री बालेन शाहलाई चाहने, मन पराउने, उनलाई अहिले काम गर्न दिनुपर्छ भन्नेहरूको सङ्ख्या ठुलो भएको कारणले गर्दा त्यसको अर्थ कमै राख्ला। तर राष्ट्रिय स्वतन्त्र पार्टी, प्रधानमन्त्री बालेन शाहको पार्टीले पनि नियम परम्परा नमिच्नको लागि सल्लाह दिएका समाचारहरू पनि आएका छन्। त्यसको भने एउटा अर्थ रहन सक्छ, किनभने पार्टीभित्रै गुनासो, पार्टीभित्रै असन्तुष्टि आउनुले धेरै ठुलो अर्थ राख्न सक्छ। अहिले त्यति ठुलो परिणाममा कुनै अर्थ नदेखिला, तर त्यो बिस्तारै बढ्दै जान सक्छ। त्यसले अहिले नै नभए पनि पछि दूरगामी रूपमा एउटा समय पछाडि त्यसले एउटा परिणाम ल्याउन सक्छ। त्यसले प्रधानमन्त्री बालेन शाहको लोकप्रियतामा, त्यसले प्रधानमन्त्री बालेन शाहलाई निर्विघ्न ढङ्गले काम गर्नको लागि एउटा समस्या पर्न सक्छ, समस्या पार्न सक्छ। तर मूल विषय भनेको जनताको आकाङ्क्षा, मतदाताको आकाङ्क्षा, जुन बालेन शाहले जे कारणले गर्दा समर्थन प्राप्त गरेका छन्, देशभित्र रोजगारी सिर्जना गर्ने कुरो, सुशासन निर्माण गर्ने कुरो, जे कारणले गर्दा उनलाई नेपालीहरूले नायक मानेका छन्, उनीभित्र नायकत्व देखेका छन्, ती विषयहरूमा के असर पर्छ, ती विषयहरूलाई कसरी उनले अगाडि लिएर जान्छन्, त्यसलाई कसरी उनले कार्य सम्पादन गर्छन्, कि विवादमा मात्रै परिरहन्छन् कि विवाद पर्ने कामहरू मात्रै अगाडि बढाइरहन्छन् कि आफ्नो कामको केन्द्रबिन्दु कहाँ हो, के काम गर्नुपर्ने हो, के काम गर्दा अहिलेको जनमतलाई सङ्गठित गरेर अहिलेको जनमतलाई भत्किन नदिकन आफ्ना समर्थकहरूलाई एकत्रित पारेर राख्न सकिन्छ भन्ने विषय सोच्नुको सट्टा आफ्नो मनोगत रूपमा आफूलाई के मनपर्छ अथवा यसो गर्दा आफूलाई ठिक लाग्छ त्यसै मात्रै गर्दै कसैको सल्लाह नलिकन, कसैको सुझाव नलिकन, पार्टीका नेताहरूको सल्लाह र सुझाव नलिकन, आफूलाई मन पराउने माया गर्नेहरूको सल्लाह नलिकन, सुशीला कार्की जस्तो प्रधानमन्त्री बालेन शाहलाई मन पराउने माया गर्ने त्योभन्दा बढी अरू को होलान्, त्यस्ताहरूको पनि सुझाव नलिकन अगाडि बढ्दा जनमत, अहिले प्राप्त समर्थन त्यो क्षय हुन सक्छ। त्यस कारणले गर्दा अहिले नै के हुन्छ भन्न सकिने विषय होइन। अहिलेसम्मको कुराकानी गर्ने हो भने बालेन शाहले, प्रधानमन्त्री बालेन शाहको लोकप्रियता यस्ता अनेकौँ कामहरूमा विवाद आए पनि, अनेकौँ कामहरूमा मानिसहरूले औँला ठड्याए पनि उनको लोकप्रियता अहिले नै तल झर्ने देखिँदैन। अहिलेसम्म उनले नेपाली जनताको माया समर्थन यति धेरै पाएका छन् कि यति ठुलो उनीसँग समर्थन छ कि यस्ता सानातिना घटनाहरूले, यस्ता सानातिना विवादहरूले त्यो समर्थनको आकार तत्कालै क्षय हुने देखिँदैन। त्यसका लागि एउटा समय लाग्छ। यदि उनले यसै गरी बिस्तारै आफ्ना समर्थकहरू क्रमशः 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 गुमाउँदै जाँदाखेरि पनि त्यसले एउटा समय लिन्छ। एउटा निर्णायक तहमा विकर्षण पैदा हुनको लागि अहिले जुन खालको जुन तहको आकर्षण छ त्यो आकर्षणबाट विकर्षण पैदा हुनको लागि यति छिटै सम्भव छैन, यति छिटै हुँदैन। यस्ता अहिले जस्तै सुकुम्बासी समस्या समाधान गर्ने नाममा जसरी व्यवस्थापन नगरिकन घरहरू भत्काइयो, जसरी मान्छेहरूलाई यो बर्खामा बिजोग पारिएको छ, त्यसले एक खालको समर्थनको एउटा निश्चित सानै वर्ग होस्, त्यसले एक खालको समर्थकहरूको सङ्ख्या घटाएको छ नै, घटाउँछ नै, त्यो एउटा निर्णायक तहमा नभए पनि। यसै गरी अहिले प्रधान न्यायाधीश सिफारिसको सन्दर्भमा पनि त्यसले पनि उनको नियम कानुन विधि नमिच्ने, कसैलाई काखा नगर्ने, कसैलाई पाखा नपार्ने भन्ने जुन उनको प्रतिबद्धता थियो अथवा उनलाई हेरेर मानिसहरूको बुझाइ त्यो थियो कि बालेन शाह सरकारले त्यस्तो गर्दैन, तर यसले पनि, यो घटनाले पनि केही न केही समर्थकहरूको सङ्ख्या आकार निश्चित रूपमै घटाएको छ। तर अहिले नै निर्णायक रूपमा यसले कुनै अर्थ किन राख्दैन भने उनलाई माया गर्नेहरू, उनलाई आँखा चिम्लेर समर्थन गर्नेहरूको सङ्ख्या यति धेरै ठुलो छ कि त्यसले निश्चित समय 100 दिन मात्रै होइन, कैयौँ महिनासम्म त्यसले त्यो वर्गले, त्यो पङ्क्तिले उनलाई पर्खिरहनेछ, उनको काम हेरिरहनेछ। एउटा निर्णायक अवस्था नआउँदासम्म अहिले पनि उनी अधिकांश धेरै ठुलो सङ्ख्याका नेपालीहरूको नायक हुन्। तर एउटा प्रश्न के छ भने उनले नायकत्व कायम राख्न सक्छन् कि सक्दैनन् भन्ने मात्रै अहिलेको प्रश्न हो। अहिले यो प्रश्न उठाउने बेला त भएको छैन, किनभने हनिमुनपिरियड नै उनको सकिएको छैन। तर पनि एउटा प्रश्न उठ्छ नै, उठाउनु अनावश्यक भन्ने होइन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।